ल, बुढा चाहिँ रातको 10:30 बजे ठ्याक्क काममा आइपुग्नु भयो। अनि गिफ्ट ल्याउने के भन्छ प्रक्रिया चाहिँ रोकिएको छैन, अझै पनि आइरहेको छ गिफ्ट चाहिँ निरन्तर। यसै गरी सदाबार जिन्दगीभर गिफ्ट चाहिँ आइरहोस् जस्तै लाग्दो रहेछ कि रमाइलो लाग्दो रहेछ गिफ्टहरू आउँदा चाहिँ। धेरै धेरै धन्यवाद हाम्रो शुभचिन्तकहरूलाई, हाम्रो छोरीलाई माया गर्ने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो होम स्विट सुसी रेस्टुरेन्टको सेफले चाहिँ, सेफ र उहाँको वाइफले चाहिँ पठाइदिनु भएको रहेछ आज। अनि टक्क मेरो हस्बेन्डले चाहिँ लिएर आउनुभएको, छोरीको लागि पठाइदिनु भएको गिफ्ट। छोरी चाहिँ यहाँ उखापात गरेर चलेर सुतिरहेछ। यहाँ सिरानी लगाइदिएको पनि भत्काएर कहाँ पुऱ्याइसकेको छ छोरीले।
ओ छोरी।
देवी सरले, इन्दिरा म्यामले गिफ्ट पठाइदिनु भएको छ तिमीलाई। धेरै धेरै धन्यवाद। मलाई गिफ्ट पठाइदिनु भएकोमा, नाना पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि छिट्टै तपाईँहरूको बेबीलाई गिफ्ट पठाउन पाऊँ भनेर आशीर्वाद देऊ बेबी है।
ल हाँसिदेऊ छोरी, हाँसिदेऊ।
हाँस्दिउ।
हाँसिदेऊ। आम्मै। गुड गुड।
रहेछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको पनि छिट्टै यसै गरी हामीले पनि गिफ्टको पोका चाहिँ पठाउन पाऊँ यस्तै बच्चाको लागि। तपाईँहरूलाई शुभकामना, आशीर्वाद जे भने पनि। अब म चाहिँ यहाँ टक्क गिफ्ट खोल्छु के के रहेछ। फर्स्टमै मैले चाहिँ यसको बक्स यो बक्स देखेँ, के हो यो? चाहिँ ओखरको लड्डु है, ओखरको लड्डु रहेछ।
नोस।
वा आमामा, ओखरको लड्डु यो चाहिँ सुत्केरीको लागि राम्रो हुन्छ भनेर पठाउनु भएको होला सायद, मेरो लागि होला यो I think. धेरै धेरै धन्यवाद। वा, कपडा चाहिँ एकदमै ठुल्ठुलो पठाउनु भएको रहेछ, एकदमै
मिकी माउस।
एकदमै दिमागवाला बुझ्ने हुनुहुँदो रहेछ उहाँहरू चाहिँ बच्चाहरूलाई, किनकि बच्चा भएपछि थाहा भयो हामीलाई चाहिँ बच्चाहरूलाई कपडा किन्दा, अरूलाई दिँदा, किन्दा होस् अरूलाई दिँदा जे गर्दा भए पनि एकदमै ठुल्ठुलो पठाउनु पर्ने रहेछ, किन्नु पर्ने रहेछ भनेर चाहिँ थाहा भयो। त्यही भएर हामीले लगाउन मन लाग्ने जस्तो कस्तो राम्रो कलरको, मिठो कलरको, अनि यो बेलीमा कस्तो राम्रो रहेछ।
फेसन। दामी रहेछ है।
यो त कति ठुलो भइन्जेलसम्मलाई हुन्छ। अनि यो चाहिँ यसको सेट रहेछ टक्क। वा, कहिले हुन्छ होला त मेरो छोरी यत्रो यत्रो हुँदा त म टुक्रुक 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 हातमा लिएर अटाउँदै हिँड्छु। वा, कस्तो राम्रो लाग्यो उहाँहरूले पठाउनु भएको कपडा सबै एकदमै राम्रो लाग्यो। धेरै धेरै धन्यवाद। अनि यो पनि हामीले यस्तो भिडियोमा रिभिल गर्नै बाँकी थियो कि अस्ति खिच्नु त अस्ति खिचेको छ अलिकति। अनि यो चाहिँ हाम्रो भान्जीले ल्याइदिनु भएको मेरो छोरीकै लागि, यो चाहिँ अहिलेकै लागि हुन्छ। यो पनि धेरै धेरै धन्यवाद हाम्रो करिश्मा भान्जीलाई।
ल हाम्रो बहिनी चाहिँ अब हामीलाई छोडेर भोलि जाँदैछ। हामीलाई चाहिँ चाहिने खानेकुरा ल्याइदिएछ, कोका कोला, जिरो कोला, यतातिर कोक 2-3 केजी झ्याप्पै ल्याएछ, टमाटर ल्याएछ, कोक नखानेलाई चिकन, मोन्स्टर छ तपाईँको। ल यता पनि छ। बहिनीको लागि चाहिँ चाहिने केक काट्नुको लागि उहाँहरू जाँदै हुनुहुन्छ, केक लिन इमर्जेन्सी उहाँहरू सपिङमा जाँदै हुनुहुन्छ। केक लिनुको लागि सानो सानो चिटिको काटिदिने, बिदाई गरिदिने। हाम्रो समूहमा काम गरेपछि हामी सबैलाई यहाँ चाहिने हाँसी खुसी भविष्य राम्रो होस् भनेर बिदा गर्ने चलन छ, त्यही भएर let's see है। यता हेर त बहिनी, अहिले चाहिँ क्लियर आयो। नाच फेरि के घुम न एकचोटि। ल हाम्रो बहिनी चाहिँ अब भोलि छोडेर जाँदैछ हामीलाई। यहाँबाट कति महिना गऱ्यो बहिनी तिमीले? 2 महिना है, 2.5 महिना। 2.5 महिना अगाडि हामीले बनाएको काँसहरू प्याक गर्ने र अर्डरहरू तयार पारेर चाहिँ बाहिर पठाउने काम गर्थ्यो। बहिनीको चाहिँ पासपोर्ट आएर अब डेनमार्कतिर हानिँदैछ। सँगै काम गरेपछि माया ममता हुन्छ, नदेखिन्जेल को को देखेपछि माया मोह भन्छ होइन बहिनी?
हजुर।
दुई शब्द भन्दैन त लु, अब तिमी जाने मान्छे माहौलहरू
माहौल राम्रो छ दाइ, आफ्नो दाइ भाइहरूसँग काम गर्नु।
खुसी लाग्यो। यति नै हो, चार शब्द त भयो नि।
यति नै आउँछ। ग्रेभी हालिदिन्छु है। सक्दैन यो भात। त्यति खाऊ क्या। आमाको हुँदा जति गर्दै गाह्रो हुन्छ।
ल आज हाम्रो बहिनीको अन्तिम दिन, आज हाम्रो बहिनीको बिदाई हुँदैछ।
रुनुहुन्न है बहिनी, रुनुहुन्न, ठुलो भएको मान्छे।
मलाई लाज लाग्ने गर्नु।
सबभन्दा राम्रो त्यही छ चक्कु त अनि।
ल राम्रो गराइदिनु।
ल
चाँदीको छ।
ल बहिनी, दुई तिनवटा शब्द भन नि त। अब यहाँ सँगै काम गरियो, हामीसँग काम गर्दा कस्तो अनुभूति भयो
म त आउँदैन त, त्यस्तो नभन्नु।
भनिदेऊ ल। के अब जाने बेला त बोल्देऊ नि यार, अलिकति बोल्देऊ कि जाने बेला त
हजुर। इन्स्टाबाट गराइदिनु पर्यो।
ए, यहाँ त आउँछ।
म त आउँदैन भयो, त्यसो नगर्नु।
भन न, भन कस्तो फिल भयो हामीसँग दाइ भाइहरूसँग काम गर्दाखेरि?
ल राम्रोसँग बस्नुहोस्, खुसी लाग्यो भन्ने त के भन्ने र।
केही नभए त नकाट है, केही भन ल,
ल ल ल
हजुर।
ल के भन्नुपर्छ?
ल केही भन।
ह्याप्पी बर्थडे हो,
कहाँ ह्याप्पी बर्थडे होइन।
बेस्ट विसेस भन्दै के के भन्नु न, के को ह्याप्पी बर्थडे हो?
ल हाम्रो बहिनी चाहिँ
ह्याप्पी जर्नी।
धन्यवाद होइन तपाईँहरूलाई केक ल्याइदिनु भएकोमा, धेरै धेरै खुसी लागेको छ तपाईँहरूसँग काम
ल हाम्रो बहिनी
ल ह्याप्पी के भन्छ अब,
गर्दा। ल म काटिदिन्छु है
फेयरवेल
राम्रोसँग जानुहोस् होइन।
ह्याप्पी।
ह्याप्पी
अब के भन्ने ल, ल ह्याप्पी फेयरवेल।
काट्यो।
हाम्रो बहिनीले के काट्दैछ आज चाहिँ यस्तो इन्जोय गर्यो, बहिनीले ल्याएको खानेकुरा ड्याङडुङ खाइयो हामीले।
happy farewell, happy farewell Sabina बहिनी, ह्याप्पी फेयरवेल सबिना बहिनी।
ए
ल भयो,
ल हाम्रो यता सेपलाई खुवाइदिउँ ल,
कसले खानुहुन्छ?
होइन होइन, ल ल ल, यहाँ सिनियर मान्छेलाई बिस्तारै।
कि बहिनीलाई खुवाउने बहिनी? है म कहाँ खान्छु, बहिनीलाई खुवाइदिउँ पहिला, अनि सबैले खाँदा हुन्छ कि फरक पर्दैन।
अँ आउनु क्या, तपाईँलाई खुवाइदिउँ?
आउनु न, आउनु आउनु।
होइन सोला तिमी खाऊ पहिले, बहिनीलाई खुवाइदिउँ न पहिले।
कहाँ मैले खान्छु,
ल तिमीलाई खुवाउनु पऱ्यो नि त, तिम्रो बिदाई होइन त।
कहाँ मैले खान्छु भने।
ल बहिनी अब भविष्यमा राम्रो होस्, पैसा धेरै कमाउनु, हामी उता डेनमार्क आउँदाखेरि हामीलाई बास दिनु है कि नदिने?
सानो खाइदिनु, त्यस्तो ठुलो नि है। धन्यवाद ल
अझै खाऊ, यो सबै खाइदिउ। ल ल thank you,
बहिनीको त काम पुरै फिक्स छ डेनमार्कमा।
धन्यवाद है।
thank you so much. ल यता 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 खुवाइदिउँ लु सिरियल्ली।
ल
ल बहिनी,
सानो खाइदिन्छु कि धेरै नखाइदिनु म त सानो।
धेरै नै खानु ल, शुभयात्रा, ल धन्यवाद।
धन्यवाद है।
ल भाइहरू खुवाइदिउँ अलिअलि बहिनीलाई।
सबै आउनु।
जानु म खेलिदिन्छु।
ल कलिलो उमेरमा 24 वर्षको उमेरमा चाहिँ हाम्रो बहिनीले रातो पासपोर्ट पाएर डेनमार्क जाँदैछ।
त्यही भएर रातो के को है।
अरे रातै केक, रातो पासपोर्टलाई रातै केक।
धेरै त होइन दाइ, सानो सानो चाहिँ खुवाइदियो है।
ल खुवाइदिनु सबैले। No espera man, सुम्के दिनु म्यान।
ल,
Aprender Nepalese
सुम्के
बहिनीलाई भेटेर कति खुसी लाग्यो, रमाइलो लाग्यो।
हो amigo, Aprender Nepalese man.
काम नि खतरा गर्ने। अब डेनमार्क आएपछि चाहिँ खतरा तरिकाले दिदी बहिनीले रैला हान्नुपर्छ
रैला छोइला खाने।
होइन। ल, thank you.
ल म काटिदिन्छु हौ।
आउने समात्नु कि मैले खुवाइदिनु पऱ्यो त। जाने है।
ल आशीर्वाद, आशीर्वाद बहिनीलाई आशीर्वाद।
दाइकोबाट खतरा खिच्नु भयो रहेछ त्यहाँ हेर्नु।
अँ
ल।
ब्राजिल। ल हाम्रो भाइले गोर्खाको भेष पनि हालेको छ।
ल यो
सबैजनालाई धेरै धेरै धन्यवाद।
ल thank you so much हाम्रो बहिनी। अब भविष्यमा चाहिँ राम्रो होस्, बहिनीको बिहा पनि खानु पाऊँ यसै गरी है। यो चाहिँ सुरुवात मात्रै हो, निम्तो त आउँछ नि बहिनी,
हजुर बिहे
अहिले 1 2 3
आउँछ सबै।
गरिदिनु नि भाइ, निम्तो पठाइदिनु।
हाम्रो टाइमको
10 जना भइयो त।
यिनीहरूलाई पनि अमिगो त केक
Ô, man, não posso, man.
पोत्नु फस्मा
ए 10वटा त कुन हुन्छ अझै आधा।
त पोको नफस्मा एउटामै त जकुमी यस
यो त ठुलो के भयो नि त्यहाँ दाइको
बिदाई बहिनीलाई बिदाई।
अब यहाँ केक समातेर आएर गर्ने हो क्या?
ल ल बाई बाई बहिनी, अब जाने भयो बहिनी त उता।
We gonna miss you, dear बहिनी।
ल बहिनीले बाई बाई गर्दैछ सबैसँग। ल छुट्यो।
Tchau, tchau, Puja. Tchau, tchau, boa sorte também, viu?
ल बिदा माग्दैछ बहिनी इभिनिङ आज।
गाडी भइहाल्छ हो कि ग्रिल जानुपर्छ कि उता त लास्टै ग्रिल त उता त घरमा भन्दा बाहिर पार्कमा ग्रिल जान्छ अरे।
कस्तो ग्रिल भन्नाले? ए ए ल यहाँ चाहिँ डेनमार्कको कुरा हुँदैछ।
उता गएपछि चाहिँ ग्रिल जानुपर्छ, गर्नुपर्छ। अब तिज तिहारहरू यता त्यता दसैँ तिहारमा भेट्नुपर्छ, जानुपर्छ होइन, कामहरू यता त्यता त भइहाल्छ। त्यही भनेर डेनमार्कै लैजाउँदा नि विन्टर गर्मीलाई
ल तिमी कता जाने हो र? ए लु हिँड नि त। ल ल त
फेरि भेटौँ ल,
शुभयात्रा, राम्रोसँग ल।
छुट्यौँ, भोलि भेटौँ। ल ल तपाईँलाई पनि म फेरेछ है त, एक हप्तापछि भेटौँ ल।
Obrigada दाइ, बाई, obrigada।
हस् हुन्छ। ल ल भाइहरू आइसकेको छ, भर्खर त टाइम फिक्स छैन भन्दै थियो।
त्यसलाई तर्साउने।
ल यहाँ नानीलाई चाहिँ ड्रेस हाल्दै थियो हामीले।
आमा म त।
ल आमा मेरो भाइ पनि आइपुगेछ।
ढोका खोलेकै छैन। ल नमस्ते नमस्ते, झन्डै प्र्याङ्क हानेको।
भाइले।
आमामा ल
सब मिलेर प्र्याङ्क हान्नु दाइलाई यार।
त्यो त 12 बजीको टाइम दिएको अनि टाइम फिक्स भएको छैन। केमा आयो? छिटो छिटो ल मेरो भाइ बहिनीको इन्ट्री।
झेलालाई टक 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 गरौँ भनेको झेलै ठुलो रहेछ।
ए नमस्कार, आमामा, लु welcome छ तपाईँहरूलाई।
नमस्ते।
आउनुहोस् आउनुहोस्, नमस्ते गर।
नमस्ते।
नमस्ते भाउजू।
नमस्ते।
ल बस बस,
नमस्ते बहिनी।
सेनिटाइजर दिनु, सेनिटाइजर लाउनु पऱ्यो नि, बेबीलाई छुनु होला नि।
सेनिटाइजर सेनिटाइजर ने म हालिदिन्छु, पर्दैन आएको त।
आगो पनि छिटो आउँछ।
ल दबाई।
भाइ आगो छुने चाहिँ हाम्रो गाउँतिरकै जस्तो चलन।
तिम्रो डान्स हेरेँ मैले हिजो। उसले फुपाले लाइभ गरिरहेको थियो, फुपाले
कसले कसले?
ए अँ।
त्यहाँबाट हेरेको थिएँ मैले। आम्मामा यार 12 बजे फिक्स छैन आउने भन्छ अझै।
12 बजे आउँछु भनेर ए नानी त
ल छोरी भेटघाट।
हाँस्यो ल यसो।
ए पर्दैन हौ पैसा, ए
ए
होइन, पहिला भेट्दा त बच्चालाई पैसा दिनुपर्छ नि त। ए
ल
पर्दैन हौ आमा,
बस बहिनी बस
हेर त पैसा त टप्पै पारेको।
म चाहिँ कपाल देखेर छक्कै
बस बस।
ओहो।
परेँ।
ल हाम्रो बहिनीको कपाल चाहिँ इन्टरनेसनल लेभलको छ है फेरि।
कत्रो खतरा है। उसको के भन्छ स्याम्पूतिरको विज्ञापन।
अहिले त कस्तो खेल्ने भएर रहेछ नि त।
रमित हेर्छ, रमित हेर्छ।
कस्तो खेल्ने त कति राम्रो भएर है।
क्यामेरा हेर्दैन क्यामेरा
यता क्यामेरा हेर्दैछ है।
फोटोबाट पनि हेर्छ कि बेबीहरू।
हेर्दैन सानो मान्छे त।
ए छोरी त
यो गुडिया त मैले दिएको थिएँ
को जस्तै छ बहिनी, दाइ जस्तै हो।
हजुर, म त तपाईँ जस्तो देख्थेँ फोटोमा त।
यो हो र, तिमीले मात्रै भन्यो है भाउजूपट्टि भनेर।
तर टाउकोहरूमा दाइको जस्तो लाग्यो है, टाउकोहरूको सेपहरू के यस्तोहरू।
अँ अँ
त्यो पुरै मुख टोक्दो रहेछ।
अँ
ठ्याक्क विदेशी टाइममा आइपुग्नु भयो तपाईँहरू त।
हामी
होइन अनि
तिमी
अब
ल
पिनी समात्नु पऱ्यो।
के अरे
भाउजू यहाँ मासु खोलिदिन्छु कि म यता एउटा अहिले खाइदिन्छु, अरू खाए खान्छु।
ल पाहुनाहरूलाई त यो घटाउँदैछ है। हातले खाएको भाइले पुरानो नेपाली हो नि त।
हजुर।
ल तपाईँहरूले हाल्नु न अनि
बहिनी खानु ल। ल
लिनु न लिनु न
हान्नु
ल पासपोर्टवाले बहिनी चाहिँ उहाँ है।
लिनु लिनु हुन्छ, हालिदिन्छु।
अब कलिलो उमेरमा पासपोर्ट पाएर जाँदैछ डेनमार्क, त्यही भएर आज यसो
पासपोर्ट अहिले फेरि डरो गाली गर्ला फेरि पासपोर्ट आएर हाम्रो देशको पासपोर्ट छैन।
गर्दैन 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 होइन, अब पछि त नेपाल त छँदैछ
लिनु न बहिनी,
होइन तपाईँहरूले हाल्नु न।
नि। ल ल आज बहिनी चाहिँ मेरो छोरीलाई भेटघाट गर्न आएको, भाइहरू पनि सँगै।
लिनु लिनु लिनु।
अस्ति पनि भाइहरू त भेटेर गइसकेको, आज दिदीलाई साथी अनि दाजुभाइ भेटघाट। अब हतपति भेटिँदैन, भाइ पनि चाँडै जाँदैछ यहाँ रे।
अब बाहिर त एक वर्ष होला।
भाइ लाग्छ होला एक वर्ष त। ल अब थोरै हामी पाचक पुचुक ड्रिङ्क्सहरू सामान्य कोका कोलाहरू पुलो छ, खाऊ न नि।
बाहिर लाग्छ सबै गयो भने घटाउँछ है। म त अहिले खाइ खान्छु दाइ थपेर, मलाई खाना चाहिँ फाल्नु मन लाग्दैन कि। यसो यसो तल हेरेर खानेको भिडियो मात्रै हेर्दा हेर्दा माथि चाहिँ भिडियो मात्रै हेर्दा।
ड्रोनले जस्तै खिच्नु पर्यो। भयो।
ल भयो भयो
खै म सानो यत्रो सानो पनि बच्चा हुन्छ भनेर मैले त थाहा पाएकै थिइनँ भनेर। बसेरै गर्नु बहिनी, बसेरै गर्नु, बसेरै गर्नु।
हजुर यसरी सुट लानु क्या।
बहिनी, अब दाइलाई अन्तिम बाई बाई गर, फेरि भेटौँ ल।
हजुर दाइ, बाई बाई दाइ, नमस्ते, राम्रोसँग बस्नु होला है, नानीको राम्रोसँग ख्याल गर्नु होला,
म चाहिँ काममा लागेँ। हवस् धन्यवाद। ल बहिनी ज्ञानी छ, हवस् धन्यवाद। त्यो पनि म छँदैछु, अझै बहिनीले पनि यति भनिदिएकोमा।
नानी र भाउजूको राम्रोसँग ख्याल गर्नु।
ए हवस् हुन्छ। जस हाम्रो बहिनी संस्कारी छ, बाबुआमाको अन्डरमा बसेर चाहिँ सबै भन्ने बुझ्ने ज्ञानी।
हजुर
आज दाइ भाउजूलाई भेट्न नानीहरूलाई ल केही छैन, ल धन्यवाद।
त्यसपछि मलाई के भन्ने आउँदैन, त्यो धन्यवाद।
ल ल कपाल चाहिँ नकाट्नु है फेरि, अब मेहेन्दी लगाऊ अनि जाऊ।
हजुर मेन लाउने तपाईँले।
अब डेनमार्कमा पछि भेटौँला है।
हस् दाइ, हुन्छ, ल
ल बहिनी म गएँ ल। ल सागर
हस् हुन्छ,
हुन्छ दाइ, राम्रोसँग जानु।
भाइ ल अहिले बिस्तारै जाऊ है त।
ल बाई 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 बाई।
ल बाई बाई। ल चस गरौँ।
ल
ए ल बहिनी पनि ल बाई बाई।
भोलि ए पर्सि भेट हुन्छ नानी।
ल है ल बाई बाई।
ल
ल।
ल।
त्यस्तो घुमाइदिने होला कि।
हेलो हेलो
ल ह्यान्डसेक गर, ह्यान्डसेक।
हेर तिम्रो हात कति कालो देखिने म नानीको अगाडि।
हो र अपिनी
छैन है त्यस्तो खालको,
छ्या आमा हो रहेछ यार।
होइन
हजुर हेर त हाम्रो नानीको बच्चा कलिलो हुन्छ नि त।
तोरी कति कालो भएको यार म त।
ए सानो मान्छे
छैन हौ त्यस्तो कालो।
हेर्न हेर्न
घामले डढेको हो क्या त्यो
चाङ्किन हेर्न मलाई कालो भएछु।
गर्मीले।
क्यामेरा कस्तो हेर्ने के?
मक्कै पर्ने भ्लगर बन्नु रहेछ।
ल बाई बाई बस अब। ल लामो सँग है, कस्तो क्यामेरा हेर्ने के?
ओह अर्को सानो बच्चाले नि मुख हाल्नु भयो। ल
अँ
ल जाउँ।
म खास खानु मन लाग्दैन कि।
पर्दैन, होस् ल्याइदिन्छु।
होइन नाइ नखाने, खाइसक्यो।
नखाने नै? इ पर्दैन, इ एउटा खानु पर्दैन, रोक्नु, म फ्रिजबाट
होइन होइन खाने के, होइन होइन भयो भयो नखाने। ल उठ।
ल ल भाउजू
ल्याइदिन्छु। ल आउनुभयो, भेट भयो, ल राम्रोसँग जानु, शुभ यात्रा है तपाईँलाई।
ल भाइ
ल ल ल हस् हुन्छ, ल हस् हुन्छ, ल ल ल बाई, ल ल बाई बाई, ल बाई बाई।
ल भाउजू राम्रोसँग बस्नु, पछि भेटौँला है। सानो लामोसँग बस्नु है मामीसँग।
ल भाउजूसँग
कम ऊ के अरे जनवादी कि के प्रचण्ड पार्टीको जस्तो ऊ हात मिलाउन।
ल साङ्केन बाई सी you. ल ल साङ्केन चुप्पा। No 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 no. कति रोको हेर त,
सानो निन्द्रा लाग्छ
आज त यो
ज्ञानी हुनुपर्छ ल साङ्केन।
हामीलाई।
ज्ञानी हुनुपर्छ है।
बाई साङ्केन, बाई बाई।
बाई बाई गर, बाई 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 बाई।
अरे हामी त यसरी नचाहिँदैन कि, यसरी यसरी नचाहिँदैन बच्चालाई।
बाई। क्यामेरा चाहिँ हेर्दो रहेछ नि।
रातो पासपोर्ट लिएर अब डेनमार्क जाँदै हुनुहुन्छ बहिनीको भाइ चाहिँ यहाँ।
ल साङ्केन।
बहिनी चाहिँ कता हुनुभयो खै?
बहिनी
मलाई पानी खानेछु।
रातो पासपोर्टवाली बहिनी चाहिँ यता डेनमार्क जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै शुभकामना, भेट्न आउनुभयो, धेरै धेरै thank you हामीलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद, मिठो मिठो खानाहरू बनाउनु भएछ।
मिठो मिठो के को खोइ,
बच्चाहरू भएर बच्चालाई गाह्रो भयो।
लाइट पनि अन गरेन त्यहाँ फेरि।
अलि दिनभरि बस्न पाएको भए
भाउजू लाइट अफ गर्नु कहाँ?
चटपटे सटपटे उ त्यहाँ त्यही छेउमा छ भाइ, चटपटे सटपटे बनाएर खानुहुन्थ्यो दिउँसो भएको भए, बस्न पाएको भए।
ल भाउजू फेरि भेट्दै गरौँ ल।
ल ल ल राम्रोसँग जानु है। ल
बाई। मोबाइल चलाइहाल्नु ल।
ल सानो मान्छे, बाई बाई
ल
बाई साङ्केन।
बाई बाई
ल बाई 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 निनी, बाई बाई भन।
बाई बाई। ल भाउजू राम्रोसँग बस्नु ल, ल राम्रोसँग बस्नु, बोल्दै गरौँला है।
ल ल ल ल बोल्दै गरौँ, कुरा गर्दै गरौँ ल।
ल ल होइन मैले पठाएको छु तपाईँले यसो गर्नु।
म रिक्वेस्ट पठाउँछु तपाईँलाई नि। ए हो, ल ल हुन्छ, ल ल बाई, ल ल जानु ल राम्रोसँग, शुभयात्रा।
बाई बाई। ल ए यो चुप्पा गऱ्यो भन्ने। ल हुन्छ भाउजू,
ल
धन्यवाद भाउजू।
ल
ल राम्रोसँग बस्नुहोस्, छिटै भेट हुन्छ भाउजू।
ल हस् हुन्छ।
अब मार्टिन दाइ आयो भने
हो ल
हुन्छ, राम्रोसँग बस्नु भाउजू।
ल राम्रोसँग बस्नु है भाउजू। ल बाई बाई।
ल बाई बाई सागर भाइ। ल हामीलाई चाहिँ फेरि हामी आमा छोरी प्लस हाम्रो परिवारलाई चाहिँ गिफ्टको वर्षा आउने क्रम चाहिँ जारी नै छ। आज पनि फेरि यहाँ चाहिँ गिफ्ट आइसकेको छ। अब भेट्न आउनेहरूलाई केही नलिई आउनु भन्यो, अब के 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 बोकेर ल्याइहाल्नुहुन्छ। ल हामीलाई गिफ्ट पठाउने बहिनी, गिफ्ट ल्याइदिने बहिनी चाहिँ सबिना रोक्का मगर, सागर रोक्का मगरको चाहिँ दिदी हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ अब पोर्चुगलको रातो पासपोर्ट पाएर पनि अर्कै कन्ट्री जानेवालामा हुनुहुन्छ। ल अनि म चाहिँ अब यो टक्क गिफ्टहरू चाहिँ अनबक्सिङ गर्ने क्रममा छु। भएछ हेरौँ है त। टक्क यहाँ छ एचएम कम्पनीको, मैले पनि खोलेको छैन के के छ यो भित्र, फर्स्ट टाइम खोल्दैछु तपाईँहरूसँगै। वाउ कस्तो राम्रो राम्रो प्रिटी कलर, मेरो बच्चाको लागि एकदमै राम्रो कलर रहेछ, एकदमै राम्रो एचएमको। यो चाहिँ जाडो महिनाको लागि ज्याकेट। अनि त्यसपछि अझै पनि छ जस्तो छ यहाँ। वाउ यो चाहिँ स्वेटर रहेछ, स्वेटर। यो चाहिँ अब जाडो पोर्चुगलमा चाहिँ गर्मी सिद्धिएर अब जाडो सुरु हुन हुन लाग्दैछ, त्यही भएर उहाँहरूले जानेर जाडोको लागि ल्याइदिनु भएको रहेछ। यहाँ डुडटको यहाँ डाइपर छ। यो चाहिँ डाइपरको कम्पनी मध्येको चाहिँ एकदमै राम्रो कम्पनी। अनि यसमा चाहिँ एकदमै राम्रो सफ्ट हुन्छ यसको रुवाहरू पनि, यसले ऱ्यासेसहरू आउने त्यस्तो डर पनि हुँदैन। न्युबोर्न जन्मिन बित्तिकै पनि यही लगाइदिएको हामीले, एकदमै राम्रो, एकदमै महँगो पनि छ यो कम्पनीको डाइपरहरू चाहिँ। धन्यवाद एकदमै, यो चाहिँ हामीलाई नभई नहुने कुरा। अनि त्यसपछि यहाँ छ फेरि उचाल नै गरौँ नगरौँ छ, के के छ यो भित्र अब म हेर्छु। यो चाहिँ फेरि त्यो चाहिँ बच्चाको डिपार्टमेन्ट भयो, यो चाहिँ आमाको डिपार्टमेन्टलाई जस्तो छ यसो हेर्दाखेरि। वाउ यहाँ छ ड्राई नट्स, काजु बदाम ओखर। वाउ अनि यहाँ छ यो एकदमै तागतिलो पोसिलो, यो यसमा क्याल्सियम, आइरन अनि भिटामिन ए सबैले यो चाहिँ भरपुर हुन्छ। यो चाहिँ कुरिलोको टुसा।
वाउ, एकदमै महँगो हुन्छ यो पनि कुहिलोको पिसा। ओ my God, आमाको लागि, आमाको लागि अन्डा, आमाको लागि स्याउ, आमाको लागि बनाना। गड, यति धेरै रहेछ। अनि फेरि यहाँ छ एकदमै इम्पोर्टेन्ट, यो मलाई त एकदमै दुध पनि आउँछ यो, अनि भिटामिन ए पनि, भिटामिन ए त हुने भइहाल्यो। अनि एकदमै हरियो परियो खाँदाखेरि दुध पनि आउँछ, हरियो परियो सागसब्जीहरूले। सिस्नुको धुलो कहाँको भन्दा नेपालको। अनि यो सिस्नुको धुलो दुई तिन चम्चा लगायो भने पनि एकजनालाई मजाले हुँदो रहेछ। अब भोलिदेखि चाहिँ मेरो भान्सामा चाहिँ सिस्नु पाक्छ, सिस्नुको धुलो र भात सप्रेक सप्रेक खाने हो। मलाई चाहिँ एकदमै मनपर्छ सिस्नु चाहिँ, काँचो सुकेको जस्तो भए पनि। धेरै धेरै धन्यवाद यसको लागि। अनि यो सबै गिफ्टहरूको लागि चाहिँ सबिना रोक्का मगर बहिनीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। यति धेरै गिफ्ट लिएर आइदिनु भयो, हामीलाई भेट्नुभयो, भेटघाट भयो, धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ, धेरै धेरै धन्यवाद तपाईँलाई भन्न चाहन्छु। हस् त, जय। ल, हामीले चाहिँ माया दिनेलाई चाहिँ अब त्यस मायाको सट्टामा चाहिँ माया नै दिनुपर्छ। अनि त्यही भएर अब हामीलाई यति मान सम्मान गरेर हाम्रो घरमै भेट्न आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि उहाँ चाहिँ अब डेनमार्क जाँदै हुनुहुन्छ। अनि हामी अब दाजु भाउजूको तर्फबाट भनेर चाहिँ उहाँले, मेरो बुढाले चाहिँ कामबाटै आज त्यता त्यतै सपिङ गरेर एउटा जुत्ता ल्याइदिनु भएको छ उहाँलाई। यो चाहिँ यो कम्पनीको। ल, सबिना रोक्का मगरको लागि दाजु भाउजूको तर्फबाट मायाको चिनो टक्क जुत्ता।
ल म चाहिँ कामतिर लागेँ। आज लास्टै घाम रहेछ यार, 31 डिग्री देखाएको थियो तर हावा चलेको छैन, एकदम तातो छ। 2-3 दिन अगाडि चाहिँ जाडो पसिसकेको थियो, तर यत्रो चाँडो त जाडो पसिहाल्दैन, त्यही पनि घाम लागेछ आज मर्ने गरी। र हिजोदेखिको मेरो भ्लग थियो, आज चाहिँ जोडिरहेको छु। बहिनी हामीसँग काम गर्यो, काम गरिसकेपछि बहिनीको पासपोर्ट आयो। पासपोर्ट पाएपछि पोर्चुगल मान्छेहरू एकदम कमी नै बस्छ, किनकि अब कमाउने समय भनेको उमेर हुँदाखेरि नै हो। बहिनीहरू कलिलै छ र डेनमार्क जाँदैछ र यति बेला मेरो छोरीलाई भेट्छु भनेर चाहिँ भनेको थियो बहिनीले, र आज भेटघाट थियो। अनि खानपिन गरेर भाइ बहिनीहरूलाई चाहिँ मैले रुममा छोडेँ, म चाहिँ काममा जानु पऱ्यो, अहिले काममा जाँदैछु। यस्तै छ, जति छिटो मान्छे पोर्चुगल आएर फेरि बाबाहरू आयो, बाबाहरू आइसकेपछि छोरा छोरीहरू ल्याउनु डिपेन्डेन्टमा ल्याउनु एकदम छिटो हुन्छ। र डिपेन्डेन्टमा आउनेहरूको अन्डर 18 आयो भने पासपोर्ट एप्लाई गरेर मिलिहाल्यो, नत्र तपाईँ अन्डर 18 आएर पनि अब पासपोर्ट एप्लाई गर्दाखेरि अलिक त डिपेन्डेन्टमा आउनेको त ढिलो हुन्छ थोरै। आफैले काम गरेर ट्याक्स तिर्दै गऱ्यो भने 21 वर्ष कटिसकेपछि काम गर्न पाउँछ, लिगल हो। त्यही भएर बहिनीहरूले चाहिँ 5 वर्ष आफै ट्याक्स हालेर कार्ड बनायो है, कार्ड बनायो, पासपोर्ट 5 वर्षमा एप्लाई गरेर पासपोर्ट निकाल्यो। र पासपोर्ट एप्लाई गरेको पहिले 5-6 महिनामा आउँथ्यो भने अहिले बहिनीको चाहिँ 16 महिनामा आयो है। अनि अब जाँदैछ, यस्तै छ। हामी नेपाली दाजुभाइ सबै एक आपसमा सहयोग गर्ने, आफूले सम्मान पाउनु छ भने सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, कसैलाई लुट्नु हुँदैन। सबैले मेहनत गरेर कमाएको पैसा हुन्छ, मेहनत गरेर कमाएको पैसा खाँदाखेरि त्यो पैसाले तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, एकछिन खाँदा मिठो होला तर त्यो पैसाले तपाईँलाई पिरोल्छ। त्यही भएर कसैलाई पनि नदबाउनुहोस्, हामी एउटै हो, परदेशीका छौँ, हामी इमिग्रान्ट अर्काको देशमा आएर गरी खानुपर्ने हुन्छ, हरेक चिज किन्नुपर्ने हुन्छ है, हरेक चिजमा सङ्घर्ष गर्नुपर्ने हुन्छ, फ्रीमा कसैको पनि आउँदैन। सुख पाएर विदेशिएको होइनौँ हामी, दुःख पाएर विदेशिएका हौँ। दुःख पाउँदा पाउँदै कुनै ठाउँ राम्रोहरू आइदिन्छ, अवसरहरू नछुटाउँ, अवसरहरू पाएको क्याप्चर गरौँ। यति भन्दै मैले आजलाई छुटेँ।
अर्को भिडियोमा भेटौँ होला है त। Thank you so much, love you all है।